सबैजनालाई नमस्कार, म कृतेश पौडेलको तर्फबाट। धानको सिजन छ, एकैछिन मोबाइल यो न चाहिँ स्किप नगरिकन मेरो कुरा 2 मिनटलाई सुनिदिनुहोस् है त। हाम्रो देशमा वर्षेनी 2,26,000 टन बराबरको चाहिँ युरिया आयात हुन्छ, अनि त्यही अनुपातमा 1,10,000 बराबरको चाहिँ डिएपी चाहिँ आयात हुन्छ भने पोटास हेर्नुहोस् त जम्मा 6,500 टन जति मात्रै आयात हुन्छ के। हामीले अहिलेसम्म हाम्रो खेती प्रणालीमा चाहिँ रातो पोटासलाई प्रयोगमा ल्याएकै छैनौँ। एकदम असन्तुलित तरिकाले हामीले चाहिँ खाना अथवा मल चाहिँ बोट बिरुवालाई दिइरहेको छौँ। अब धानमा कुरा गर्नुहुन्छ भने कम्तीमा पनि तपाईँले स्थानीय जातको धान लगाउनुहुन्छ भने प्रति कट्ठा 1.5 देखि 2 केजी, अनि कुनै पनि अब इम्प्रुभ भेराइटीको लगाउनुहुन्छ भने त्यसमा चाहिँ लगभग 2.5 देखि 3 केजी प्रति कट्ठा, र कुनै 5 देखि 6 टनभन्दा माथिको कुनै पनि उत्पादन दिने हाइब्रिड भेराइटी तपाईँले लगाउनुहुन्छ भने कट्ठाको 4 केजीको हिसाबले हामीले रातो पोटास हाल्न आवश्यक छ। तर के छ त, जहिले पनि युरिया, जहिले पनि डिएपी, टप ड्रेसिङ गर्नु पर्यो भने पनि युरिया, अनि त्यो रातो पोटास चाहिँ हाम्रो हाल्ने चलनमै छैन। त्यसले गर्दा के भइरहेछ त, हामीले पराल मात्रै धेरै पाइरहेछौँ धानबाट। दाना चाहिँ पोटिलो नआउने, दाना छिटो त्यो मिलिङ गर्दाखेरि टुक्रिने समस्याहरू, ओजनदार नआउने, अनि भुसहरू र एकदम धेरै निस्किने हो। त्यो समस्याहरू चाहिँ पोटास नहालेको कारणले गर्दा, माटोमा पोटासको कमी भएको कारणले गर्दाखेरि भइरहेछ। अनि यसको असर के भइरहेछ त, खालि युरिया र डिएपी प्रयोग गर्दाखेरिमा हाम्रो माटो पनि अमिलो भइरहेछ। यो कुरा हामीले ध्यान दिनु पर्यो। तराईमा तपाईँले यो हरिहर भवनको माटो परीक्षण प्रयोगशालामा सरहरूसँग, कृषि प्राविधिकहरूसँग सल्लाह गर्नु त एकचोटि, तराईमा 3.5 पिएचको पनि माटो भेटिएको छ, त्यतिसम्मको अमिलो भइसकेको छ। अनि त्यस्तो माटोबाट हामीले कति उत्पादन चाहिँ आश गर्ने त नि, माटो त गुणस्तर बिग्रिएर गइरहेको छ। त्यो कारणले गर्दाखेरि यो पालिको धान सिजनमा तपाईँले कम्तीमा मैले भनेअनुसारको चाहिँ पोटास प्रयोग गर्नुहुन्छ भन्ने मैले आश गरेको छु। यो युरिया र डिएपीको मात्रा पनि जति आवश्यक छ र जसरी भनिएको छ त्यही अनुसारले मात्रै सबैजनाले प्रयोग गर्नुहोला। माटो पनि बचाउँ, कम खर्चमा धेरैभन्दा धेरै उत्पादन पनि लिउँ है त।